हाँसेर हाँसेर पैसा कमाउनु पर्ने।
ए होइन, दुईटा कमेडी सोका महारानीहरू पनि हो नि त फेरि।
त्यही त हो, त्यो चाहिँ भन्नु पर्थ्यो अघिदेखि।
त्यही भएर
हामी यहाँ होइन, यहाँ त पैसा पाउँदैन, किन हाँस्नु?
ए, यहाँ त हँसाएकै छैन, कसरी हाँस्ने?
जस्तो दिपाजीले समय आएपछि भन्नुभयो होइन, यो कपाल फुल्दा पनि नआएको समय चाहिँ कहिले आउला?
सुन नि,
यो कपाल फुल्ने नफुल्ने चाउरी पर्ने भनेर त समयले मलाई पनि चाउरी बनाउँछ, बनाइ पनि सक्यो अलिअलि। मलाई पनि अलिअलि
मान्छेलाई कपाल फुल्दा बुढी
त्यस्तो थाहा पाएको भए त अलि अगाडि
कपाल फुल्यो भने म पनि गौरीदिएकै उस पथमा जान्छु, किनभने मलाई कपाल फुलेको त्यो
कलर लाउनु भएको ए ओके,
गौरी पत
एकदम र एउटा सिन थियो क्या उहाँसँग, म साँच्चै ढाँटेको होइन, म त्यो नाङ्लोमा के गरिरहेको हुन्छ अनि भाउजू अनि उहाँ कहाँ हुनुहुन्छ भनेर सोध्ने एउटा डायलग थियो है। म थर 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 कामेर मुटु ढुक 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 भएर कसरी गौरी मल्लको अगाडि म फेस हुने होला, कसरी त्यो एक्ट गर्ने होला, त्यस्तो भएको थियो क्या मलाई।
ओके। यति बेला चाहिँ पिआर हेरेर भर्खरै निस्किनु भएको छ, दुई महारानीहरू हुनुहुन्छ यो फिल्म क्षेत्रको होइन, गौरी मल्ल, दीपाश्री निरौला।
हाँसेर हाँसेर पैसा कमाउनु पर्ने।
ए होइन, दुईटा कमेडी सोका महारानीहरू पनि हो नि त फेरि।
त्यही त हो, त्यो चाहिँ भन्नु पर्थ्यो।
त्यही भएर
ल,
कमेडीका महारानीहरू।
अब हाँस्नु पर्यो नि, होइन हाँस्नु पर्यो नि त अब तपाईँहरू खै त।
कमेडी सोका हाँसिरहेको छु अघिदेखि।
हामी यहाँ होइन, यहाँ त पैसा पाउँदैन, किन हाँस्नु?
ए, यहाँ त हँसाएकै छैन, कसरी हाँस्ने?
हामी हँसाउँछौँ नि त। अब पहिलो प्रश्न है, फिल्म कस्तो लाग्यो हजुरहरूलाई? पिआर त्यहाँबाट जाउँ न, यसमा त नहाँस्नु होला।
होइन, पिआरमा चाहिँ कस्तो छ भने, पिआर भनेको चाहिँ जस्तो अब विदेश जानेहरूको लागि भनेर जुन किसिमको स्टोरी छ नि त, अनि मलाई चाहिँ के लाग्यो भने विदेशमा चलचित्र सुटिङ गर्नु एकदमै गाह्रो काम हो। त्यो गाह्रो कामलाई शोभितजीले गर्नुभएको छ। रिसोर्सेसहरू, त्यहाँका कुराहरू, फिल्म मात्रै विदेशी एकदमै चकाचौध भिजुअल मात्रै देखाएको छैन क्या, त्यहाँको सबै कुराहरू युज गरेको छ क्या। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यो ठाउँमा गएर सुटिङ गर्नुभयो उहाँले, त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु। र जुन स्टोरी उठाउनु भयो उहाँले, त्यो स्टोरी मिनिङफुल छ के, अनि जनचेतना पनि फैलाएको छ। यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ भन्ने खालको, जस्तो ऐना भन्छ नि, चलचित्र भनेको ऐना भन्छ नि, त्यस कारणले गर्दा त्यो ऐना छर्लङ्ग पारिदिनु भएको छ क्या उहाँले।
ओके, यता गौरी म्यामको कुरा सुनौँ।
होइन, म पनि अब दिपुले भनेकै कुरालाई कन्टिन्यू गर्दै त्यही भन्छु। मैले अघि पनि भनेको थिएँ कि यो सिनेमाको एकदम राम्रो लागेको पक्ष भनेको एकदम काँचो माटो जस्तो कलाकारहरूलाई, भाइ बहिनीहरूलाई उहाँहरूले त्यहीँकै केटाकेटीहरूलाई यति राम्रोसँग अभिनय गराउनु भएको छ होइन। लाग्दैन कि उहाँहरूले अभिनय सिक्नु भएको छैन, डान्स सिक्नु भएको छैन भन्ने जस्तो लाग्दैन। एकदम फ्रिली काम गर्नुभएको छ। अझ मैले सुनेको त त्यहाँ अब यहाँको जस्तो अब टेक्निसियनहरू हुनुहुन्न थियो होइन, मेकअप आर्टिस्टहरू हुनुहुन्न थियो। त्यो बेलामा पनि उहाँहरू आफैले नै मेकअप गरेर, आफैले सामानहरू बोकेर होइन, सबै कुराहरू आफैले नै गर्नुभएको थियो भन्ने सुनेको छु। त्यो अवस्थामा यति सहयोगी भएर आफ्नो कामलाई, फेरि काम पनि छ फेरि होइन, काम पनि छोड्नु भएन, त्यो मिलाएर सबैले त्यसरी एउटा एकजुट भएर काम गर्नु भनेको धेरै ठुलो कुरा हो। यो चाहिँ त्यसको लागि त्यो केटाकेटीहरू सबै उहाँहरूलाई चाहिँ म thanks नै भन्न चाहन्छु कि एउटा राम्रो चलचित्र बन्नको लागि उहाँहरूले जुन एउटा डेडिकेसनका साथ काम गरिदिनु भयो, यति राम्रो कुराहरू अगाडि ल्याइदिनु भयो होइन, त्यसको लागि चाहिँ एकदमै हामी दिपाको, मेरो पुरा नेपाली फिल्म इन्डस्ट्रीको तर्फबाट अस्ट्रेलियामा बस्ने सबै भाइ बहिनीहरूलाई र सहयोगी जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई नै thanks भन्न चाहन्छु। अब जहाँसम्म अब चलचित्रको कुरा छ, ट्विस्ट एन्ड टर्नहरू छन्, पिआर भनेर त्यो पिआरको जुन एउटा मान्छेहरूले सोच्छ त्यस्तो मात्रै छैन, एउटा नेगेटिभ पोजिटिभ दुइटै पक्षहरूलाई यसमा देखाइएको छ, अलिकति ड्रामेटिक पनि बनाउन खोजिएको छ। त्यो सायद रियल लाइफमा होला नहोला, तर सिनेमामा त्यो किसिमले आएको छ, त्यो इन्ट्रेस्टिङ नै लाग्छ। अब कहिलेकाहीँ हामी सर त्यो एउटै मात्रै चिजलाई लिएर अगाडि बढ्दाखेरि अलिकति बोर पनि हुन्छ। सो त्यो चिजलाई ध्यानमा राखेर सायद शोभितले अलिकति त्यो कुरालाई ल्याएको छ। अब सबै हामी नखोलौँ होइन, सिनेमा हलमा जानु छ शुक्रबारदेखि, अहिलेदेखि भन्यो भने फेरि त्यो बोर हुन्छ।
हजुर हजुर,
सो चलचित्र राम्रो चलोस्, यही नै शुभकामना।
र दिपाजी, जस्तो तपाईँहरू ब्याक टु ब्याक फिल्म बनाउनुहुन्छ, गौरी दिदी यत्रो अभिनयको महारानी के, त्यो अझ शब्द छैन क्या, अझ महारानी भन्दा माथि शब्द थियो भने अझ त्यो भन्थ्यो होला म होइन।
तर यो सन्दर्भ किन जुरेन? यस्तो लेजेन्डरी एक्ट्रेस होइन, नाच्दा पनि भयङ्कर, अभिनय गर्दा पनि भयङ्कर,
त्यही त, यो फिल्ममा त त्यो डान्सले त पुरै मोहितै बनाइदिएको छ। हामी त पुरै हुटिङ गरेको थियौँ नि फिल्म हलमा।
त्यसको पनि एउटा रमाइलो कहानी छ। शोभितको फोन आएको थियो, अनि दिदी एउटा गीत गर्नु पर्यो भनेर भन्यो उसले। अनि कहाँ गीत गर्ने, मुभी त अब तिमीहरूको अलमोस्ट सकिसकेको छ भनेर भनेको थिएँ। होइन दी, पहिला त यो गीत अब केटाकेटीहरूलाई नै गराउने किसिमले नै बनाएको रहेछ, तर पछि फेरि उहाँहरूले चाहिँ अलिकति होइन किन निर्दयलाई दिदीलाई अप्रोच नगर्ने भनेर उहाँहरूले भन्नुभएछ, सोच्नुभएछ। अनि त्यो हिसाबले अनि म कहाँ अनि त्यो कुरा शोभितले पठायो, अनि गीत पठा नि त भनेर। अनि ल भनेर यसो सुनेको, ओहो गालासाला चाउरेको कुरा रहेछ, ल यो मलाई ठिक हुन्छ, ए गालासाला चाउरेको चाहिँ ठिक छ, ल यो हुन्छ हुन्छ ल ल गरौँ नि त। को अपोजिट भने निर्दय हो। ल निर्दय चाहिँ के भन्छ छैन, होइन म त गौरी त नाच्छिन्, म चाहिँ के गर्ने भनेर सोधिसकेछ।
म चाहिँ के गर्ने?
निर्णाले पुरै स्टाइल दिनुभएको छ नि, पुरै स्टाइलले खाइदिनु भएको छ एकदमै।
ए स्टाइलमा एकदम कति राम्रो गरिसकेको छ होइन। निर्दयको त्यो स्टाइल नभएको भए त मेरो त फिक्का नै हुन्थ्यो। सो एउटा रमाइलो गीत बन्यो। अनि
त्यो किन जुरेन? उत्तर आएन क्या, उहाँले डाइभर्ट गरिदिनु भयो क्या गीतमा।
ए त्यही त होइन, गीतको त ठिकै छ, अहिले फिल्ममै केन्द्रित हुन चाहेको। अब यो राम्रो कुरा जोड्नलाई पनि समय चाहिँदो रहेछ क्या। दिजुलाई अब हाम्रो ब्यानरबाट मैले खेलाउन पाउनु भने त मेरो लागि त अहोभाग्य हो नि त। तर यो
कथावस्तु नै त्यस्तो
नजुरेको समय नआएको होला। अब दिदी र म यति धेरै क्लोज छौँ होइन, त्यो त अब नगर्ने फिल्मै खेलेर मात्रै नजिक हुने भन्ने पनि छैन। दिदीले जहिले पनि बारम्बार हाम्रो प्रगतिलाई जहिले पनि एकदमै ल तिमीहरूले राम्रो गरेको छौ, you did good जब भनेर म्यासेज गरिरहनु भएको हुन्छ। यहाँ त म्यासेजहरू पाउन पनि गाह्रो हुन्छ नि, एप्रिसिएट गर्दै गर्दैन नि त। त्यस कारणले गर्दा त्यो काम उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ कि। र दिजुलाई फिल्ममा खेलाउने कुरा छ, त्यो चाहिँ अब समय नै होला, मैले पनि पर्खिरहेको छु।
गौरी दिदी जस्तो नि एका कहिलेकाहीँ यसो सोच्नुहुन्न, यिनीहरूले चाहिँ मलाई किन सम्झिँदैनन्, यति नजिक छन् होइन, back to back film blockbuster छ होइन, यत्रो यत्रो 8-10 वर्षमा 7-8वटा फिल्म ब्लकबस्टर होइन, 1 अर्ब माथिको व्यापार उहाँहरूकै, तर यति नजिकको मान्छेले नसम्झिँदा चाहिँ यसो कहिलेकाहीँ मनमा
होइन, त्यो नसम्झेको होइन, त्यो क्यारेक्टर नै ननिस्केको। अब त्यो जबरजस्ती जे पनि गर्ने भन्ने कुरा त हुँदैन नि त, त्यो ननिस्केसम्म त अब कसरी अब गर्ने कुरा पनि भएन नि होइन।
त्यही भयो।
सो ननिस्के।
जस्तो दिपाजीले समय आएपछि भन्नुभयो होइन, यो कपाल फुल्दा पनि नआएको समय चाहिँ कहिले आउला?
यो कपाल त मेरो अलि सानो उमेरदेखि नै फुल्या हो, त्यो मैले अलिकति नक्कल
त्यही त समय समयको कुरा गर्दा तर कपाल
पारी पारिकन कपाललाई मेन्टेन गरेर राखेको थिएँ। मेन्टेन भन्नाले बिगारेर राखेको थिएँ, अहिले चाहिँ अब ठिक छ।
गौरी दिदीले वास्तवमा भन्यो भने कपाल फुलुन्जेसम्म र यो पनि क्यारेक्टर हो क्या, एउटा दिजुको नि एउटा क्यारेक्टर हो। त्यो बेलाको गौरी दिजु र यो बेलाको गौरी दिजुले पनि मेन्टेन गरेर अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ नि। यो कपाल फुल्ने नफुल्ने चाउरी पर्ने भन्ने त समयले मलाई पनि चाउरी बनाउँछ, बनाइ पनि सक्यो अलिअलि होइन। त्यस कारणले गर्दा त्यसमा नजाउँ। सबैभन्दा ठुलो कुरा चाहिँ समय।
तिमीहरू पनि चाउरी पर्दैछ।
छ, कपाल पनि फुलाएको छ फेरि हाम्रो पनि।
त्यही त, त्यही त।
र हुन्छ नि जस्तै कपाल फुल्दा पनि यति राम्रो देखिने चाहिँ गौरी मल्ल नै होला क्या सायद है, नत्र
है।
मलाई त अलिअलि
मान्छेलाई कपाल फुल्दा बुढी
त्यस्तो थाहा पाएको भए त अलि अगाडि
कपाल फुल्यो भने तर मेरो पनि कपाल फुल्न स्टार्ट गरेको छ।
दिपाजी के छ त विचार?
म पनि गौरीदिकै उस पथमा जान्छु, किनभने मलाई कपाल फुलेको त्यो
कलर लाउनु भएको ए ओके,
गौरी पथ,
एकदम
कपाल फुल्ने
गौरी पथ, गौरी पथ।
होइन, यो कपाल अलिअलि फुलेको छ होइन, पुरै फुल्यो भने चाहिँ मजा आउँदो रहेछ। फेरि कता कता छिर्के मिर्के भयो भने चाहिँ मजा नआउने रहेछ क्या।
हो अलिअलि
त्यस कारणले गर्दा अलिकति धेरै फुल्न थालेपछि म पनि गौरी पथतिरै जान्छु।
फेरि मान्छेहरू झुकिनु होला नि त पछाडिबाट गौरी मल्ल भन्नु होला नि त हजुरलाई।
के भयो त, दुईजना ट्विन्स छन्, मजा।
केही समय अगाडि नै उहाँ आउनु भएको फिल्म इन्डस्ट्रीमा होइन, तपाईँले सानोमा हेर्दा चाहिँ कसरी हेर्नुहुन्थ्यो उहाँलाई, कसरी सोच्नुहुन्थ्यो होइन? गौरी मल्ल भनेपछि विराटनगरमा यसो स्कुलहरू दौडिरहँदा, कलेजहरू दौडिरहँदा।
विषयवस्तुभन्दा बाहिर नजाऊ न तिमीहरू, कहाँ पिआर।
त्यो कुरै नगरौँ के गौरीदिदीलाई मैले साँच्चै म एउटा मात्रै कुरा भन्छु, गाउँले भन्ने चलचित्रमा गौरी दिजु चाहिँ भाउजूको क्यारेक्टरमा गर्नुभएको थियो, राजेश हमालको भाउजू भएर खेल्नु भएको थियो। र एउटा सिन थियो क्या उहाँसँग, म साँच्चै ढाँटेको होइन, म त्यो नाङ्लोमा के गरिरहेको हुन्छ अनि भाउजू अनि उहाँ कहाँ हुनुहुन्छ भनेर सोध्ने एउटा डायलग थियो है। म थर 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 कामेर मुटु ढुक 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 भएर कसरी गौरी मल्लको अगाडि म फेस हुने होला, कसरी त्यो एक्ट गर्ने होला, त्यस्तो भएको थियो क्या मलाई गौरी दिदी देख्दाखेरि। त्यतिखेर देख्न पाउँदाखेरि यति खुसी लागेको थियो नि मलाई। गाउँले भन्ने चलचित्रमा चाहिँ मैले त्यसरी सँगै क्या स्क्रिन सेयर गर्न पाएको थिएँ।
रियल देख्न पाउँदा।
त्यो मेरो लागि एकदमै ठुलो कुरा थियो कि म भाग्यमानी फिल।
हजुर लास्ट क्वेसन ल जहाँ जाँदै, जस्तै उहाँ हिरोइन भएर एकदमै इन्डस्ट्री खाइरहँदा हजुर के गरिराख्नु भएको थियो त्यो बेला?
म पनि स्ट्रगल गरिरहेको थिएँ विराटनगरको रङ्गमञ्चमा होइन, टेलिफिल्महरूमा म स्ट्रगल गरिरहेको थिएँ। दिदीका तिजका ती गीतहरू, बाफ्रे कालजयी गीतहरू होइन, कहाँ बिर्सिने त्यो त होइन। त्यो हेरेर चाहिँ साँच्चै भन्नु भने सानोमा यस्तो मजा आउँथ्यो कि डान्स पनि गर्न सक्ने, एक्टिङ पनि गर्न सक्ने, सबै कुरा गर्न सक्ने गौरी मल्ल दिदी जस्तै हुनुपर्छ हामी भन्ने जस्तो फिल हुन्थ्यो क्या। किनभने दिदीले फेरि डाइरेक्सन पनि गर्नुभयो नि त, बिचमा एसिस्टेन्ट के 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 गर्नुभयो। वास्तवमा भने मलाई पनि के लाग्छ भने फिमेल डाइरेक्टरहरू छैन नि त, अनि गौरी दिदीले चाहिँ डाइरेक्सन गर्दै हुनुहुन्छ भनेर मैले बिचमा सुन्दाखेरि कस्तो प्राउड फिल भएको थियो क्या मलाई। अनि त्यही हो, गौरी, यो पनि गौरी पथमै गयो फेरि।
गौरी दिदी जस्तो उहाँलाई चाहिँ तपाईँले कसरी नोटिस गर्नुभएको थियो? के गाउँलेको सेटमै नोटिस गर्नुभएको हो दीपाश्री निरौला भनेर या अगाडि नै त्यति बेला?
होइन, त्यो टेलिभिजनमा त अब उनीहरूको
टेलिफिल्म
तितो सत्य।
कार्यक्रम, रेडियोमा त्यस्तो त आइरहेको छ नि,
तितो सत्य।
ती त सत्य सुरुको अग्निपथ सबै
अग्निपथहरू त्यस्तो आइरहेको।
ओके।
भेट्न पाउनु नै ठुलो कुरा हो। आज सँगै इन्टरभ्यू दिन पाइयो दिदीसँग।
है, कतिको बोन्डिङ छ, मतलब तपाईँहरूको कति कुराकानी कतिको हुन्छ?
एकदमै धेरै। मैले अघि पनि भने हजुरलाई होइन, के अरे म्यासेज गर्नुहुन्छ दिदीले, हामीलाई एप्रिसिएट गर्ने पनि मान्छे चाहिन्छ क्या। हामीले काम गरिरहेछौँ तर स्याबासी गरिदिने, ल है तिमीहरूले राम्रो गरेको छौ है, एकदम राम्रो गर भन्ने पनि मान्छेको कमी छ क्या। तर गौरी दिदी चाहिँ खुलेर प्रशंसा गर्नुहुन्छ क्या कलाकार।
होइन, हाँसोको कुरालाई चाहिँ तिम्रो हाँसो मिठो मेरो हाँसो मिठो त्यस्तो हुन्छ कि हुँदैन?
खै दुईजनाकै हाँसो मिठो छ है।
फेरि दुईजनाको स्टाइल पनि खतरा है, दुईजनाको विन्टर स्टाइल।
आज फेरि ड्रेसअप हेरौँ न, विन्टर स्टाइल दुईजनाको नि सेम सेम छ है।
त्यही त, त्यही भने।
Thank you so
हस् हस्, thank you so much.
Thank you, thank you, thank you हजुरहरूलाई पनि।
much, thank you.
Exclusive.